प्रतिशोध साधिएको छ। यो कदापि पनि सही कदम छैन र यो समयले उहाँहरूलाई झिकार्नेछ। अलिकति पनि सही कदम छैन।
कसरी अगाडि बढ्छ?
अब नेकपा एमाले
सडकमा आउने कुरा आउँदैछ सचिवज्यू।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
भित्र भेट्नु हुँदाखेरि के थियो उहाँ?
प्रतिवेदनबारे के छ तपाईँहरूको धारणा?
उहाँ जहिले पनि लोकतन्त्रको पक्षधर हो। उहाँले जहिले पनि कानुनको पक्षधर हो, विधिको शासन मान्नु।
अध्यक्षज्यूले चाहिँ के भन्नुभयो?
उहाँ
रहेका छौँ। काठमाडौँ जिल्ला परिषद भद्रकाली अगाडिको दृश्य हो यो। यहाँ वास्तविक रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र यद्यपि हामीले जानकारी पाए अनुसार भित्र केपी शर्मा ओलीलाई गृहमन्त्रीलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई राखेको
नेपाली राजनीतिक इतिहासको बिगेस्ट न्युज हो। आइजी साहबसँग पनि संवाद गर्दै गर्दा आइजी साहबले आनाकानी गर्नुभयो, त्यो जवाफ दिन खोज्नुभएको थिएन। तर सुदन गुरुङ अभिभावक हो उहाँहरूको।
क्रममा अरू केही व्यक्तिहरूलाई पनि पक्राउन सकिन्छ भनी जानकारी
ठाउँबाट आफूहरूले आफ्नो न्यायको लागि अपिल गर्ने आवाज उठाउने बताएका छन्। केही समय अगाडि मात्रै नेकपा एमालेका नवनिर्वाचित सांसद जो क्षितिज थेली यहाँ आएका थिए, भद्रकाली स्थित आएर अबको केही क्षणमा नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको स्वास्थ्य
पक्राउ गरिएको हो।
ज्यान मार्ने अनुसन्धान गर्न सिफारिस गरेको छ। कानुन त ज्यान मार्ने
नभएर न्यायोचित काम गरिएको भनेर सामाजिक सञ्जालमा लेखेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले हेर्न देख्न सक्नुहुन्छ। हिजो मात्रै गठन भएको बालेन सरकारको मन्त्रीपरिषदको बैठकले पहिलो निर्णयमै कार्की
विशेष दृश्य सबभन्दा ठुलो न्युज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेको स्वास्थ्य परीक्षणको लागि जिल्ला परिसर काठमाडौँबाट यति बेला स्वास्थ्य परीक्षणको निमित्त महाराजगञ्ज र यो विशेष दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज दिइरहेका छौँ। तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक
केपी शर्मा ओलीलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई
24 घण्टा बित्दा नबित्दै केपी शर्मा ओली र
बाट पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका लागि अस्पतालमा पुगेछ र उनलाई अगाडि पछाडिबाट नेपाल प्रहरीको लैजाँदैछ।
हामी यहाँ देखिरहेका केपी शर्मा ओलीलाई बाहिर ल्याइँदैछ। यो दृश्य हामी देखिरहेका छौँ। जिल्ला महत्त्वपूर्ण दृश्य यो जिल्ला प्रहरी परिसर काठमाडौँबाट यति बेला देखिरहेका छौँ। यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
आरोपितलाई पक्राउ गर्न साथ स्वास्थ्य परीक्षणको
यो स्वास्थ्य परीक्षणका लागि
ग्राउन्डमा दमन गरेको आरोपमा बेहोसकाईपूर्वक ज्यान मारेको कसुरमा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाट पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ र उनलाई अगालिएको गाडीबाट नेपाल रिपर्टिङ गरेर लैजाँदैछ।
सबभन्दा ठुलो न्युज तपाईँले दिइरहेका छौँ। यति बेला केपी शर्मा ओलीलाई यहाँबाट महत्त्वपूर्ण दृश्य
आरोपीलाई पक्राउ गर्न साथ स्वास्थ्य परीक्षणको
देख्न सक्नुहुन्छ
आन्दोलनमा दमन गरेको आरोपमा बेहोसकाईपूर्वक ज्यान मारेको कसुरमा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई
दृश्यमा देख्न सक्नुहुन्छ।
कहाँबाट ल्याउँला?
कुनामै बस्छन् त्यो भने हेर्न बाँकी छ। अधिकांश धार्मिक व्यक्तिहरू जो केपी शर्मा ओलीको आरोपको अस्पतालको सुविधा लिने गर्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको प्रतीक्षाको विषय छ। यसअघि 14 वर्ष गोलघरमा
देखाइरहेका छौँ। यतिखेर काठमाडौँ जिल्ला परिषद भद्रकाली अगाडिको दृश्य हो यो। यहाँ वास्तविक रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र यद्यपि हामीले जानकारी पाए अनुसार भित्र केपी शर्मा ओलीलाई गृहमन्त्रीलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई राखेको।
नेपाली राजनीतिक इतिहासको बिगेस्ट न्युज हो। र यहाँ देख्न सकिन्छ सञ्चारकर्मी साथीहरू 23 गतेको घटना जुन हामीले आफै प्रत्यक्षदर्शी हो, हामीले पनि त्यो देख्दाखेरि मन विक्षिप्त बनाउने खालको जुन दृश्य त्यतिखेरबाट जनताको म्यान्डेट थियो ओलीलाई पक्राउ।
प्रतिशोध साधिएको छ। यो कदापि पनि सही कदम छैन र यो समयले उहाँहरूलाई धिक्कार्नेछ। अलिकति पनि सही कदम छैन।
अब नेकपा एमाले के गर्छ?
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
प्रतिवेदनबारे के छ तपाईँहरूको धारणा?
उहाँ जहिले पनि लोकतन्त्रको पक्षधर हो, उहाँले जहिले पनि कानुनको पक्षधर हो, विधिको शासन मान्नुहुन्छ, त्यही हो।
अध्यक्षज्यूले चाहिँ के भन्नुभयो?
उहाँ।